के अरे बहिनीको
पूजा घरमा आएको त?
आएँ त।
कहिले?
अस्ति आएको 16 तारिक तल सिलगढी आएँ नि सिधै।
ए हजुर।
कता आएको अन्त म यता आएँ हो। भाइले
सिलगढीमा त तर त्यति जाडो छैन होइन काकी?
तल त सिलगढीमा त स्वेटर त लाउनु पर्दैन।
ए
बिहान र बेलुका चाहिँ जाडो मान्नेले चाहिँ लगायो।
जाडोले बेसी जाडो।
उनीहरू अब गरममा बसेर आएको है।
हजुर।
तर दिल्लीमा पनि एक बेला त जाडै छ नि।
दिल्लीमा त जाडो जाडो नि त। ए
15 दिन ड्युटी।
ए त्यसो भन्ने कुरा गरिन्थ्यो मान्छेले।
कसले भनेको तिमीले?
उयो स्टारहरूले नै के छ भनेर कमाएको।
ए
जाडो महिनामा त लुगा धुनु पनि साह्रो है काकी।
जाडोले त।
छैन नानीको लुगा हो।
अँ
स्कुल छुट्टी भएर हस्टेलबाट लिएर आएको।
भनेपछि हाम्रो तर मेरो विधवा भत्ता त दिएन र साह्रो दुःख लाग्छ त। हो त, आफूले काम गरेन भने चाहँदैन, पैसा तिर्नु पाउँदैन हो। विधवा भत्ता पाउँदैन, पाउँछ त भन्छ, दिँदैन।
लु काकी बिस्तारै आउनुहोस् ल।
हुन्छ हुन्छ बुहारी।
निकै रहेछ लुगा।
अँ निकै छ त, ऊ बहिनीले जाडो भएर त्यसलाई हो।
हजुर काकी, हुन्छ काकी गएँ है।
हुन्छ हुन्छ बुहारी।
आज मुङ्गी दाल र आलु गोबी बनाउनु पर्यो सब्जी ल।
ल,
आज त के साह्रो जाडो हो, हिउँ पऱ्यो कि क्या हो, यति जाडो।
आलु गोबी चाहिँ फ्राई गरेर बनाउँछौ?
हजुर फ्राई गरेर बनाउँछु मसलामा ल, त्यसरी खानुपर्छ।
ल।
यत्तिको पकाउँछु ल आलुसँग।
ल, ठुल्ठुलो पिस राख है।
हुन्छ।
अलिक ठुल्ठुलो पारेर।
यत्रो हुन्छ है।
दसको दाउरामा त।
दामी हुन्छ त्यो प्याजको पत्ता अन्त लगाइदेऊ न तरकारीमा।
हुन्छ, अझै लगाउनुपर्छ नि, खाली खाली लसुन पनि। फ्राई गर्नु पर्यो, नुनमा मिलाउनु पर्यो। नुनमा यो कति कलर यो निकाल्ने एकछिन।
पाक्यो दाल?
पाक्यो, पाक्यो दाल। अब म यो फ्राई गर्छु नि त, आलु गोबी फ्राई गर्छु, अन्त मसलामा पकाउँछु हो। नुन लगाउँछु यसमा। नुन कम्ती लाउनुपर्छ।
के हो, फ्राई गरेको तेल हो क्या त?
दिउँसो पापड फ्राई गरेर उब्रेको तेल हो।
ए, त्यसमै थपिदेऊ न, हुन्छ त।
हजुर, त्यसमै थपिदिन्छु म। होइन, यो दाल यस्तो हुन्छ।
तातो छ है।
हुन्छ।
भयो त है?
भयो नि, त्यहाँदेखि रातो बनाउनु हुँदैन।
अब मसला पनि पकाउनु पर्छ नि त, होइन?
मसलामा पकाउनु पर्छ नि। आलु अब फ्राई गर्छु हो, त्यहाँदेखि मसला पनि पिसेको छु।
तेल सेल्दैछ है, आगो लगाउनु पर्छ।
आगो बल्दैछ। यो धनियाँ मसिनो भए पनि कम्ता टेस्ट छैन त, यसको सेन्ट पुरा छ।
भयो?
फ्राई भयो नि। यो मसलामा 5-10 मिनट पकाउनुपर्छ हो। भइगयो, योभन्दा रातो बनायो भने त राम्रो हुँदैन।
हुन्छ त्यतिले?
हुन्छ, मसला लगाउँछु।
ल, सुरु गरिदिएको अब।
दाल लगाउँछु।
हामीले घरमै बनाएको मसला हो यो। मसला।
गरम भएर मलाई। ला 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 ला। पानी आएछ ल।
हुन्छ। आज आलु कोपी।
ला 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 ला। सानो हालिहाल्छु ल।
हुन्छ।
ला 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 ला।
कलर त दामी आएको छ, टेस्ट पो कस्तो भएको छ?
तिम्रो हातको चाहिँ अब कुन चाहिँ नमिठो होला र?
आज त मुङ्गी दाल हो, मुङ्गी दाल।
जाडोमा आगो ताप्ने खालको कोइला भयो।
हुन्छ।
लु खाउँ बुढिया।
हुन्छ।
धन्यवाद प्रभु।
धन्यवाद छ प्रभु।
वाउ, आलु गोबी, आलु गोबी मसला, मसला आलु गोबी। लु खाउँ ल।
हुन्छ। के कस्तो भयो? नुनहरू टेस्ट गर्नुहोस्।
ल। दामी भएछ आलु गोबी।
भयो। आलु गोबी त यसरी पकाएको मिठो हुन्छ नि।
स्वादिष्ट। एकदमै स्वादिष्ट भएछ है आलु गोबी। खोर्सानी चाहिँ पुरा खानु मन लाग्छ तर के हो, एकपल्ट टोकेपछि। वाउ।
बिरालो पस्यो क्या, क्या घङ्ग्रो घङ्ग्रो गर्दैछ त। पिरो छ यो डल्ले खोर्सानी है। डल्ले खोर्सानी पिरो छ नि।
आधी पनि खानु सक्दैन खोर्सानी। स्वाद पुरा। एकदमै टेस्टी भएछ खाना। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भएको निम्ति। अनि मेरो बुढीलाई पनि धन्यवाद ल, मिठो भयो खाना।
हुन्छ।